Subscribe to my channel Connect with Us and hit bell icon to get all notification when upload new videos. नमस्कार। बाधाहरू पार गर्नको लागि डर, सन्कीपन, आलस्य, खराब बानीहरू र जिद्दीपना यी चिजहरूबाट हामीले पार पायौँ भने हामीलाई आम्दानी गर्नको निम्ति सहज हुन्छ। हामीले यो कुरा त अध्याय 8बाट सिक्यौँ। अबको भागमा हामी सिक्दैछौँ अध्याय 9बाट सुरु गर्नु। म तपाईँलाई सम्पत्ति जम्मा गर्न कति सजिलो थियो भनेर भन्न सकौँ भन्ने सोच्छु, तर सम्पत्ति कमाउन कहिले पनि सजिलो भएन। त्यसैले मैले कसरी सुरु गरेँ भन्ने प्रश्नको जवाफमा म दिन प्रतिदिनको हिसाबले आफ्नो विचार प्रक्रियाद्वारा भन्न चाहन्छु। ठुलो कारोबार खोज्न साँच्चै नै सजिलो छ। म तपाईँलाई यसको ग्यारेन्टी दिन सक्छु। यो मोटरसाइकल चलाउनु जस्तै सजिलो छ। थोरै अभ्यास गरे पुग्छ। तपाईँलाई यसबारेमा थाहै हुँदैन। जब पैसाको कुरा आउँछ, तपाईँले सङ्कल्प गर्नुभयो भने थोरै समय हडबडाइसकेपछि आफै सम्हालिनुहुन्छ। जिन्दगीमा एकपल्ट आउने करोडौँ डलर कारोबारलाई खोज्नको लागि हामीसँग फाइनेन्सियल प्रतिभा हुन जरुरी हुन्छ। हामी सबैभित्र एउटा पैसा कमाउने क्षमता हुन्छ भन्ने मलाई विश्वास छ। समस्या के छ भने पैसा कमाउने क्षमता लुकेको हुन्छ र त्यसलाई जगाउने आवश्यकता हुन्छ। यो क्षमता हामीभित्रै सुतिराखेको हुन्छ, किनभने हाम्रो संस्कृतिले हामीभित्र पैसाको मोह सबै कुकर्मको जड हो भन्ने संस्कार बसाइदिएको छ। यस संस्कृतिले हामीलाई व्यवसाय सिक्नको लागि त प्रोत्साहित गरेको छ, किनभने हामीले पैसाको लागि काम गर्न सकौँ, तर पैसाद्वारा आफ्नो काम कसरी गराउने भन्ने चाहिँ सिकाइएको छैन। यसले हामीलाई आफ्नो लगानीको असफलताको बारेमा चिन्ता गर्न सिकाएको छ। जब हाम्रो कामका दिन समाप्त हुनेछन् अनि सरकार या हाम्रो कम्पनीले हाम्रो जिम्मेवारी सम्हाल्नेछन्, यसको लागि हाम्रो छोराछोरीले पैसा तिर्नुपर्नेछ जो त्यही स्कुल सिस्टममा शिक्षित हुन्छन्। भन्न खोजेको सन्देश के हो भने कडा मेहनत गर, पैसा कमाऊ र यसलाई खर्च गर। साथै यदि हामीसँग पैसा कम भयो भने ऋण त सधैँ लिन सकिहाल्छौँ। दुर्भाग्यवश पाश्चात्य समाजका 90% भन्दा धेरै मानिसले यस सिद्धान्तलाई अपनाउँछन्। यसको कारण हो जागिर खोज्न र पैसाको लागि काम गर्न सजिलो हुन्छ। यदि तपाईँ यस भिडमा हुनुहुन्न भने मैले तपाईँभित्र भएको पैसा कमाउने क्षमतालाई जगाउनका लागि तलका 10 बुँदा बताउन सक्छु। मैले तपाईँलाई मात्र त्यही कदम बताउँदैछु जसलाई मैले पार गरेको छु। यदि यीमध्ये केही पार गर्न चाहनुहुन्छ भने धेरै राम्रो हुन्छ। यदि तपाईँ यो बाटो हिँड्न चाहनुहुन्छ भने तपाईँले आफ्नै बाटो बनाउनुहोस्। तपाईँको पैसा कमाउने क्षमता यदि स्मार्ट हुन्छ, तपाईँ आफ्नै पैसा कमाउने सूची बनाउन सक्नुहुन्छ। जब म पेरुमा थिएँ त्यसबेला सुनको उत्खनन गर्ने 45 वर्षीय मानिसलाई मैले सोधेँ, सुनको खानी भेट्टाइन्छ भन्ने तपाईँलाई किन यति धेरै विश्वास छ? उसले जवाब दियो, सुन त हरेक ठाउँमा छ, धेरैजसो मानिसका आँखाले यसलाई देख्न सक्दैनन्। म यो कुरामा सहमत छु, यो सत्य हो। रियल इस्टेटमा म बाहिर गएर 4 या 5वटा सम्भावनायुक्त कारोबार गर्न सक्छु, जबकि औसत मानिसहरू बाहिर गएर खाली हात फर्कन सक्छन्। जबकि हामीहरू एउटै इलाकामा जान्छौँ। यसको कारण हो उनीहरूले आफूमा भएको पैसा कमाउने क्षमता विकसित गर्नको लागि समय दिएका छैनन्। मैले तपाईँलाई तल 10वटा कदम दिएको छु जुन ईश्वरले दिएका शक्तिलाई विकसित गर्ने प्रक्रिया हो। यी यस्ता शक्ति हुन् जसको नियन्त्रण केवल तपाईँले मात्रै गर्न सक्नुहुन्छ। 1, मलाई यथार्थताभन्दा धेरै ठुलो कारण चाहियो, आत्माको शक्ति। तपाईँले धेरैजसो मानिसलाई के उनीहरू धनी या आर्थिक रूपले स्वतन्त्र हुन चाहन्छन् भनेर सोध्नुभयो भने उनीहरूको जवाब चाहन्छौँ भन्ने हुन्छ। तर फेरि यथार्थले समातिहाल्छ। यो सडक धेरै लामो देखिन्छ र यसमा अनगिन्ती गल्ती पनि देखिन्छन् जसलाई पार गर्नुपर्ने हुन्छ। यसको तुलनामा तपाईँ पैसाको लागि काम गर्नुहोस्। यो सडक धेरै लामो देखिन्छ र यसमा अनगिन्ती गल्ती पनि देखिन्छन् जसलाई पार गर्नुपर्ने हुन्छ। यसको तुलनामा तपाईँ पैसाको लागि काम गर्नुहोस्, बचेको पैसा आफ्नो ब्रोकरलाई दिनुहोस्। यो नै धेरै सजिलो लाग्छ। एकपटक एउटी युवा महिलासँग मेरो भेट भयो जसले ओलम्पिक टिममा पौडिने सपना देखेकी थिइन्। यथार्थ के थियो भने उनले हरेक बिहान 4 बजे उठ्नु पर्थ्यो, किनभने स्कुल जानुभन्दा पहिले उनी 3 घण्टासम्म पौडिन सकुन्। शनिबार राति उनी आफ्ना साथीसँग पार्टीमा पनि जाँदैनथिन्। उनले पनि अरू सरह पढाइ गरेर आफ्नो परीक्षाको परिणाममा पनि ध्यान दिनुपर्थ्यो। मैले उनीसँग सोधेँ, तिम्रो अतिमानवीय महत्त्वाकांक्षा र बलिदानको पछाडि के कारण छ? त्यस बखत उनले भनिन्, म यो आफ्नो लागि र उनीहरूको लागि पनि गर्छु जसलाई म प्रेम गर्छु। प्रेमले नै मलाई सधैँ बाधा र बलिदानको लागि तयार पार्छ। हामी के चाहन्छौँ अनि हामी के चाहन्नौँ भन्ने कुराको तालमेल पनि एउटा कारण या लक्ष्य हुन सक्छ। जब मानिसहरूले मसँग सोध्ने गर्छन्, धनी हुने इच्छा गर्नुको पछाडि के कारण छ? त्यसो त यसमा गहिरो भावनात्मक इच्छा र अनिच्छाहरूको संयोग छ। म केही सूची प्रस्तुत गर्नेछु। पहिलो त आफ्नो अनिच्छाहरूको बारेमा, किनभने तिनकै कारण इच्छाहरू उत्पन्न हुन्छन्। म सम्पूर्ण जीवनभर जागिर गर्न चाहन्नथेँ। म मेरा आमाबुबाले चाहे जस्तो चाहन्नथेँ, अर्थात् जागिरको सुरक्षा र उपनगरमा एउटा घर। म कर्मचारी मात्र भएर रहन चाहन्नथेँ। मलाई यस कुराबाट निकै घृणा लाग्थ्यो। मेरो बुबा आफ्नो क्यारियरमा यति व्यस्त रहनुहुन्थ्यो, उहाँ मेरो फुटबल म्याच हेर्न पनि आउन सक्नुहुन्नथ्यो। मेरो बुबाले जीवनभर कडा परिश्रम गरेर पनि सरकारले उहाँको मृत्यु पश्चात उहाँको कमाइको धेरैजसो भाग लिइहाल्यो। मलाई यस कुरादेखि पनि घृणा जाग्थ्यो। आफ्ना सन्तानका लागि छोड्न पाउनु भएन। धनीहरूले यस्तो गर्दैनन्। उनीहरूले कडा परिश्रम गर्छन् र आफ्नो सन्तानका लागि प्रशस्त पैसा छोडेर जान्छन्। अब इच्छाहरूको प्रसङ्ग, म विश्वभरि घुम्न चाहन्छु, रोजे जस्तो जीवन जिउन चाहन्छु। म यो कुरा आफ्नो जवानीमै गर्न चाहन्छु। म केवल स्वतन्त्र हुन चाहन्छु, आफ्नो समय र जिन्दगी नियन्त्रण गर्न चाहन्छु। म पैसाले मेरो काम गरोस् भन्ने चाहन्छु। यी मेरा गहिरो इच्छाका भावनात्मक कारण हुन्। तपाईँका कारण के हुन्? यदि यिनीहरू प्रचुर शक्तिशाली छैनन् भने बाटोमा अगाडि आउने यथार्थ तपाईँका कारणमाथि सवार हुनेछन्। मैले धेरैपल्ट पैसा गुमाएको छु र फेरि सुरुवात गरेको छु, किनभने मेरो धेरै गहिरा भावनात्मक कारण थिए। त्यसो हुँदा म हरेक पटक उठेर ठिङ्ग उभिएको छु र अगाडि बढेको छु। म 40 वर्षको उमेरसम्ममा स्वतन्त्र हुन चाहन्थेँ, तर यसमा मलाई 7 वर्ष बढी लाग्यो। अन्त्यमा म 47 वर्षको उमेरमा स्वतन्त्र हुन सकेँ। यसबीचमा सिक्नको लागि धेरै अनुभव पनि पाएँ। जस्तो पहिले नै मैले भने, सायद मैले यो सजिलो थियो भन्न सक्थेँ, तर यो बिल्कुलै सजिलो थिएन। यद्यपि यो कठिन पनि थिएन, तर बलियो कारण बिना लक्ष्यको जिन्दगीमा हरेक चिज कठिन हुन्छ। यदि तपाईँसँग कुनै बलियो कारण छैन भने अगाडि बढ्नुमा कुनै बुद्धिमानी छैन। यसमा धेरै नै मेहनत लाग्नेछ। 2, म प्रत्येक दिन विकल्प छनौट गर्छु। मानिस एउटा स्वतन्त्र देशमा बस्न चाहन्छ। हामीलाई छनौटको अधिकार चाहिन्छ। आर्थिक रूपबाट हाम्रो हातमा एउटा डलर भए पनि अवश्य आउँछ। यो हाम्रो हातमा हुन्छ। भविष्यमा धनी, गरिब या मध्यमवर्गीय के बन्ने त्यसको छनौट पनि हाम्रै हातमा हुन्छ। हाम्रो खर्च गर्ने बानीले हामी के हो भन्ने बताउँछ। गरिब मानिसको खर्च गर्ने बानी पनि गरिब नै हुन्छ। बाल्यकालमा मलाई धेरै पटक मोनोपोली खेल्ने फाइदा मिल्यो। मलाई लगातार मोनोपोली खेल्न धेरै मन पर्थ्यो। कसैले पनि मलाई मोनोपोली बच्चाहरूको लागि नै हो भनेको थिएन। त्यसो हुँदा ठुलो भइसकेपछि पनि म यो गेम खेल्ने गर्थेँ। एउटा धनी बुबा पनि हुनुहुन्थ्यो जसले मलाई सम्पत्ति र दायित्वबीचको भिन्नता बताउनुहुन्थ्यो। अनि धेरै समय पहिले आफ्नो बाल्यकालमै मैले धनी बन्ने विकल्प छाने र केवल सम्पत्तिहरू, वास्तविक सम्पत्तिहरूलाई मात्र जम्मा गर्नुपर्छ भन्ने सिकेँ। मेरो सबभन्दा राम्रो साथी माइकलाई सम्पत्तिवाला कोलम पुर्ख्यौली सम्पत्तिको रूपमा मिल्यो, तर उसले यसलाई टिकाइराख्न सिक्नु थियो। धेरै धनीहरूले आफ्नो सम्पत्तिलाई अर्को पिँढीमा पुग्दा गुमाउँछन्। यसको कारण सम्पत्तिको रेखदेख गर्नको लागि उनीहरूले कसैलाई प्रशिक्षण दिँदैनन्। धेरैजसो मानिस धनी नबन्ने विकल्प रोज्छन्। 90% मानिसको लागि धनी बन्नु धेरै झन्झटिलो काम हो। त्यसैले उनीहरूले यस्ता किसिमका भनाइलाई साक्षात्कार गर्छन् वा आफ्नो जीवनमा उतार्न थाल्छन्। पैसामा मेरो कुनै रुचि छैन या म कहिले धनी बन्न सक्दिनँ अथवा म जवान नै छु, त्यसैले अहिले नै मैले कुनै चिन्ता गरिरहनु पर्दैन वा मेरो श्रीमान वा मेरी श्रीमतीले आर्थिक कारोबार सम्हाल्छन् या सम्हाल्छिन्। यस्तो वाक्य बोल्दा दुई कुरा खोसिनेछन्। एउटा तपाईँको सर्वाधिक मूल्यवान सम्पत्ति समय र अर्को हो शिक्षा। आफूसँग पैसा छैन, यसले गर्दा सिक्न पाइन भने बहाना बनाउन सक्नुहुन्न। आफूसँग पैसा छैन, यसले गर्दा सिक्न पाइन भन्ने बहाना बनाउन सक्नुहुन्न। तर यसको विकल्प हामीले हरेक दिन चुन्छौँ। हामीले आफ्नो समय, आफ्नो शिक्षासँग हरेक दिन के गर्छौँ भन्ने कुरा नै विकल्प रोज्ने शक्ति हो। हामी सबैसँग विकल्प हुन्छन्। मैले धनी बन्ने विकल्प हरेक दिन रोज्छु। सर्वप्रथम शिक्षामा खर्च वा लगानी गर्नुहोस्। वास्तवमा तपाईँसँग जुन एकलौटी असल सम्पत्ति छ त्यो हो तपाईँको दिमाग, जुन तपाईँको सबभन्दा शक्तिशाली यन्त्र हो।
मैले विकल्पको शक्तिको बारेमा भनेको छु। ठुलो भइसकेपछि हामी मध्येमा हरेकसँग हामीले आफ्नो दिमागमा के राख्छौँ भन्ने विकल्प उपस्थित हुन्छ। तपाईँले पुरै दिन MTV हेर्न या गल्फ म्यागजिन पढ्न सक्नुहुन्छ, सिरेमिक्सको क्लासमा जान सक्नुहुन्छ या आर्थिक लगानीको योजनाबारेको क्लासमा जान सक्नुहुन्छ। विकल्प तपाईँले रोज्नुहुन्छ। धेरैजसो मानिसहरू निवेश किन्छन्, तर योभन्दा पहिले निवेशबारे ज्ञान हासिल गर्न अलिकति पनि पैसा खर्च गर्दैनन्। मेरी एउटी धनी महिला साथी छिन्। हालसालै उनको घरमा चोरी भयो। उसको घरबाट चोरले टिभी र VCR लिएर गयो। उनको पुस्तक भने जस्ताको तस्तै छोडेर गयो। हामी सबैसँग यस्तै किसिमका विकल्प हुन्छन्। एकपल्ट फेरि दोहोऱ्याइदिउँ, 90% मानिसले टिभी सेट किन्छन् र केवल 10% मानिस बिजनेसका पुस्तक या लगानी सम्बन्धी क्यासेट, चक्का वा सिडी किन्छन्। म के गर्छु? सेमिनारमा जान्छु। म यस्तो सेमिनार मन पराउँछु जुन कमसेकम 2 दिन लामो होस्, किनभने म विषयमा पूर्ण रूपले डुब्न चाहन्छु। सन् 1973मा म टिभी हेरिरहेको थिएँ। त्यस बखत एउटा मान्छे मेरो घरमा आयो। ऊ 3 दिने सेमिनारको विज्ञापन गरिरहेको थियो। सेमिनारको विषय थियो कसरी पैसा नहुँदा पनि रियल इस्टेट किन्न सकिन्छ। मैले $350 खर्च गरेर त्यस सेमिनारको शिक्षा लिएँ, जुन मेरा लागि अति असरदार रह्यो। त्यसबाट मैले थोरैमा पनि $20 लाख कमाएँ होला, तर त्योभन्दा पनि ठुलो कुरा यसबाट मैले नयाँ जीवन पाएँ। अब मैले जिन्दगीभर काम गर्नुपर्ने छैन। त्यसको कारण हो त्यो एउटा सेमिनार। म हरेक वर्ष कमसेकम यस्ता दुईवटा सेमिनारमा जान्छु। म अडियो टेपको पनि प्रेमी हुँ, कारण मैले तिनलाई तत्कालै पछाडि पार्न सक्छु। एकपटक म पिटर लिन्चको टेप सुनिरहेको थिएँ, जसमा उनले केही यस्ता कुरा भने जसमा म पूर्ण रूपले असहमत थिएँ। हठी र आलोचनात्मक हुन छोडेर मैले रिवाइन्ड स्विच दबाइदिएँ र टेपमा भएका 5 मिनटका टुक्रालाई कमसेकम 20 पल्ट सुने, सायद अझै धेरैपल्ट। तर अचानक मेरो दिमागलाई खुल्ला राख्नाले उनले यो कुरा किन भनेका थिए भन्ने मैले बुझिहालेँ। यो जादु जस्तै थियो। मलाई आफ्नो समयको सबभन्दा ठुलो लगानीकर्ताको दिमागको एउटा झ्याल खोलिसकेको छु जस्तो लाग्यो। उनको ज्ञान र अनुभवको विकास साथै संसाधनबाट मैले धेरै गहिरो अन्तर्दृष्टि पाएँ। यसको परिणाम के हो भने मैले पनि आफ्नो पुरानो तरिकाले सोच्न सक्छु र मसँग त्यही समस्या या स्थितिलाई हेर्ने पिटरको जस्तै तरिका पनि छेउमै हुन्छ। कुनै पनि समस्या वा प्रवृत्तिको विश्लेषण गर्न मसँग दुई किसिमका विचार हुन्छन्। कुनै पनि समस्या वा प्रवृत्ति विश्लेषणको एउटा अर्को तरिका जान्नु बहुमूल्य हुन्छ। आजकल म प्राय भन्ने गर्छु, पिटर लिन्च अथवा डोनाल्ड ट्रम्प, वारेन बफेट या जर्ज सोरोसले यसलाई कसरी गर्नेछन्। मसँग उनीहरूको बृहत मानसिक शक्तिसम्म पुग्ने त्यही एउटा बाटो छ। मैले उनीहरूले भनेका कुरालाई सुनौँ या लेखेका कुरा पढौँ। जिद्दीवाल या आलोचनात्मक मानिस प्राय कम आत्मसम्मानवाला हुने गर्छन्, जो जोखिम उठाउनबाट डराउँछन्। यदि तपाईँले केही नयाँ कुरा सिक्नुहुन्छ भने आफूले सिकेको ज्ञानलाई पूर्ण रूपले बुझ्नको लागि केही गल्ती पनि गर्नुपर्ने हुन्छ। यदि तपाईँले यहाँसम्म पढिसक्नु भएको छ भने एउटा कुरा निश्चित छ, तपाईँ जिद्दी स्वभावको हुनुहुन्न। जिद्दी मानिसहरूले पुस्तक कमै पढ्छन् या टेप कमै किन्छन्। उनीहरूलाई यसको के आवश्यकता छ र? उनीहरू त ब्रह्माण्डका केन्द्रबिन्दु हुन्। यस्ता धेरै नै बुद्धिमान व्यक्तिहरू हुन्छन् जसको सामु कुनै नयाँ विचार आउन साथ उनीहरू वाद विवाद गर्न सुरु गर्छन्। यदि त्यो नयाँ विचार उनीहरूको सोच्ने तरिकाभन्दा भिन्न हुन्छ भने यस्तो अवस्थामा उनीहरूको तथाकथित बुद्धि उनीहरूको अधर्मितासँग मिलेर अज्ञानी बन्छ। हामी सबैले धेरै स्मार्ट र उच्च शिक्षित यस्ता मानिसलाई देखेका छौँ जसको ब्यालेन्स सिटले एउटा अलग्गै दिशा देखाउँछ। उनीहरू नयाँ विचारलाई आत्मसात गर्दै पुरानो विचारसँग मिलाएर अद्भुत संयोजन गर्न सक्छन्। बोल्नुभन्दा सुन्नु धेरै महत्त्वपूर्ण हो। यदि यो कुरा सत्य नभएको भए भगवानले हामीलाई दुईवटा कान र एउटा मुख दिँदैनथे होला। धेरैजसो मानिस आफ्नो मनले सोच्छन् र सुन्ने बेलामा नयाँ विचार तथा सम्भावनालाई बुझ्ने कोसिस नै गर्दैनन्। प्रश्न सोध्न छाडेर उनीहरू बहस गर्न थाल्छन्। म आफ्नो सम्पत्तिको बारेमा दीर्घकालीन सोच राख्ने गर्छु। धेरैजसो चिट्ठाको पछि दौडिने र क्यासिनोका जुवाडीहरूमा हुने जस्ता फटाफट धनी बन्ने मानसिकतामा म विश्वास गर्दिनँ। म सेयर किन्न सक्छु, सेयर बेच्न सक्छु, तर शिक्षाको बारेमा दूरगामी विचार राख्ने गर्छु। यदि तपाईँ हवाईजहाज उडाउन चाहनुहुन्छ भने पहिला त्यसलाई राम्ररी सिक्नको लागि सल्लाह दिन चाहन्छु। मानिसहरू स्टक या रियल इस्टेट खरिद गर्छन्, तर आफ्नो सबभन्दा ठुलो पुँजीतिर लगानी गर्न नचाहने व्यक्तिको दिमाग देखेर म स्तब्ध हुन पुग्छु। केवल एउटा दुईटा घर किन्दैमा तपाईँ रियल इस्टेटको दुनियाँमा विशेषज्ञ बन्नुहुन्न। 3, सावधानीपूर्वक आफ्नो साथी छनौट गर्नुहोस्। सङ्गतको शक्ति। सबभन्दा पहिला भन्न चाहन्छु, म आफ्नो साथी छनौट उनीहरूको सम्पत्ति हेरेर गर्दिनँ। मेरा त्यस्ता साथीहरू पनि छन्, उनीहरूले गरिबीमै बाँच्ने कसम खाएका छन्। मेरा यस्ता साथीहरू पनि छन् जसले वार्षिक करोडौँ डलर कमाउँछन्। मूल कुरा भनेको म तिनीहरू सबबाट सिक्छु, पुरै ध्यान दिएर उनीहरूबाट जान्ने प्रयास गर्छु। मैले धनी मानिस खोजेको छु, तर मेरो दृष्टि उनीहरूको सम्पत्तिमा नभई उनीहरूसँगको ज्ञानमा थियो। धेरैपल्ट धनी मानिस मेरो राम्रो साथी बने, जबकि धेरैपटक कुनै काम लागेन वा राम्रो बन्न साथीत्व जम्न सकेन। तर म तपाईँलाई यी बीचको एउटा अन्तर बताउन चाहन्छु। मैले पाएँ, मेरा पैसावाल साथीहरू पैसाको बारेमा कुरा गर्छन्। यसको अर्थ उनीहरूले पैसाको बारेमा घमण्ड गर्छन् भन्ने होइन, उनीहरू यस विषयमा रुचि राख्छन्। त्यसो हुँदा म उनीहरूबाट सिक्छु र उनीहरू मबाट सिक्छन्। मेरा आर्थिक दलदलमा फँसेका साथीहरू पैसा, व्यवसाय या निवेशको बारेमा कुरा गर्न रुचाउँदैनन्। उनीहरूको दृष्टिमा यस्तो गर्नु मूर्खतापूर्ण हो या बेइमानी हुन्छ। त्यसैले मैले आफ्नो गरिब साथीहरूबाट के गर्नु हुँदैन भन्ने सिक्छु। मेरा कैयौँ साथी छन् जसले आफ्नो छोटो जिन्दगीमा अरबौं डलर कमाएका छन्। उनीहरूमध्ये तिनले एउटै अनुभव सुनाएका छन्। उनका गरिब साथी उनीहरूसँग उनीहरूले यस्तो प्रगति कसरी गरेका छन् भनेर सोध्न आएनन्, तर ती उनीहरूसँग दुईमध्ये एउटा चिजको बारेमा सहयोग माग्न आए, ऋण वा जागिर। चेतावनी, गरिब या डराएका मानिसको कुरा नसुन्नुहोस्। मेरा धेरै गरिब साथी छन् जोसँग म प्रेम पनि गर्छु, तर उनीहरू डराएका कुखुरा हुन्। जब पैसाको कुरा उठ्छ, खास गरी लगानीको, उनीहरूको दृष्टिमा आकाश खस्नेवाला छ भन्ने भान हुन्छ। उनीहरूले अब तपाईँ सामु कुनै चिज किन सफल हुँदैन भनेर तर्कहरू राख्न सुरु गर्छन्। जब मानिसहरूले उनीहरूको निराशावादी विचारलाई आँखा चिम्लेर पत्याउँछन्, तब समस्या के हुन्छ भने उनीहरू पनि सानो कुखुरा बन्न पुग्छन्। जस्तो एउटा भनाइ पनि छ नि, उस्तै विचार वा एकै विचार भएका मानिसमा सहमति हुन्छ। यदि तपाईँ CNN, BBC हेर्नुहुन्छ, जसले यसलाई लगानी सम्बन्धी सूचना प्रसारण गर्ने सुनको खानी हो भन्छ, उनीहरूको समूहमा प्राय तथाकथित विशेषज्ञहरूको एक जमात हुन्छ। एउटा विशेषज्ञले यस्तो भन्नेछ, बजारमा लहर आउनेवाला छ। यदि तपाईँ स्मार्ट हुनुहुन्छ भने तपाईँले दुवैतर्फका कुरा सुन्नुहुनेछ। आफ्नो दिमागलाई खुल्ला राख्नुहोस्, किनभने दुवैका आफ्ना तर्क हुन्छन्। दुर्भाग्यवश बहुसंख्यक गरिब सानो कुखुराको कुरा सुन्छन्। मेरा धेरै घनिष्ठ साथी छन् जसले मलाई कुनै किनबेच या लगानीबाट रोक्नको लागि आफ्नो तर्क दिन्छन्। केही वर्ष पहिले मेरो साथीले आफ्नो पुँजीमा 6% ब्याज पाएकोले साह्रै रोमाञ्चित भएको कुरा मलाई बताए। मैले उसलाई भने, मैले सरकारबाट 16% ब्याज कमाइरहेको छु। भोलिपल्ट उसले मलाई पत्र पठाउँदै मेरो पुँजी कसरी जोखिमपूर्ण छ भनेर बतायो। म वर्षौंदेखि 16% ब्याज कमाइरहेको छु र उसले अझै पनि 6% ब्याज नै लिइरहेको छ। म त यसो भन्छु, सम्पत्ति बनाउनमा सबभन्दा कठिन भए तापनि तपाईँ आफूप्रति इमान्दार हुनुहोस्। भिडसँगै हिँड्ने इच्छा नराख्नुहोस्। बजारमा सामान्यतया प्राय भिड सबभन्दा पछाडि आउँछ र यसकारण ठगिन्छ। यदि मुख पृष्ठमा कुनै ठूलो कारोबारको खबर छापिएको छ भने धेरैजसो मामिलामा धेरै ढिलो भइसकेको हुन्छ। कुनै नयाँ कारोबारको खोजी गर्नुहोस्। हामीले पौडिनेहरूलाई भने जस्तै सधैँ एउटा लहर आउँछ जो मानिसहरू हतार गर्छन् र कुनै लहरमा ढिलो पुग्छन्, उनीहरू प्राय धराशायी हुन पुग्छन्। चलाक लगानीकर्ताले बजारको समयलाई ध्यानमा राख्दैनन्। यदि एउटा लहर गइहाल्यो भने उनीहरू अर्को लहरको खोजी गर्छन् र आफूलाई तयारी हालतमा राखिराख्छन्। धेरै मानिसलाई यसो गर्न मुस्किल पर्छ, किनभने जुन कुरो लोकप्रिय हुँदैन त्यो कुरा स्वीकारेर किन्न उनीहरू डराउँछन्। भयभीत लगानीकर्ताहरू ती भेडा जस्तै हुन्छन् जो भिडको साथमै हिँड्छन्। अर्को कुरा, उनीहरूको लोभले उनीहरूलाई त्यस बेला भित्र ल्याउँछ जब बुद्धिमान लगानीकर्ताहरू नाफा कमाएर बाहिर गइसकेका हुन्छन्। बुद्धिमान लगानीकर्ताहरू त्यस समयमा सेयर खरिद गर्छन् जुन बेला यो लोकप्रिय हुँदैन। उनीहरूले खरिद गर्ने बेलामा नाफा कमाउने हो, न कि बेच्ने बेलामा भन्ने जानेका हुन्छन्। मैले भने जस्तै उनीहरूले बजारको समयलाई ध्यानमा राख्दैनन्, धैर्यपूर्वक प्रतीक्षा गर्छन्। कुनै पौडीवालाले जस्तै उनीहरूले पनि अर्को ठुलो लहरको लागि आफूलाई तयारी गरिराख्छन्। यो इनसाइडर ट्रेडिङ या आन्तरिक कारोबार हो। इनसाइडर ट्रेडिङ कानुनी र गैरकानुनी दुवै प्रकारको हुन्छ, तर जुनसुकै रूपले हेरे पनि यो इनसाइडर ट्रेडिङ नै हो। तपाईँ भित्रबाट कति दूरीमा हुनुहुन्छ फरक त्यति मात्र हो। आन्तरिक जानकारी भएका धनी साथी बनाइराख्नुको एउटा कारण यो पनि हो, पैसा यहीँ बनाइन्छ, यो सूचनाको आधारमा बनाइन्छ। तपाईँले आउँदो छालको बारेमा जान्नुहुन्छ, प्रवेश गर्नुहुन्छ र गिरावटभन्दा अगाडि नै निस्किहाल्नुहुन्छ। म यसलाई गैरकानुनी बाटोमा गर्नुहोस् भनेर भन्दिनँ, यति मात्र भन्छु, तपाईँलाई जति छिटो जानकारी प्राप्त हुन्छ त्यति नै न्यून जोखिमका साथ बढी लाभ प्राप्त गर्न सक्नुहुन्छ। साथीहरू यसकै लागि हुन्छन्, यही नै फाइनान्सियल बुद्धि पनि हो। 4, कुनै फर्मुलाको विशेषज्ञ बन्नुहोस् र अर्को नयाँ फर्मुला सिकिहाल्नुहोस्। चाँडै सिक्ने शक्ति। जस्तो पाउरोटी बनाउनुको लागि प्रत्येक बेकरसँग एउटा फर्मुला हुन्छ, चाहे त्यो उसको दिमागमा नै किन नहोस्। यो कुरा पैसा बनाउने बारेमा पनि लागू हुन्छ। त्यसो हुँदा धनलाई प्राय डो पनि भनिन्छ। हामीमध्ये धेरैले एउटा भनाइ सुनेका छौँ, तपाईँ त्यस्तै हुनुहुन्छ जस्तो तपाईँले खानुहुन्छ। म यो भनाइलाई अर्को तरिकाले पनि भन्न चाहन्छु, तपाईँ त्यस्तै बन्नुहुन्छ जस्तो पढ्नुहुन्छ। अर्को शब्दमा तपाईँ कस्तो पढ्नुहुन्छ र के सुन्नुहुन्छ भन्नेमा धेरै होसियार बन्नुहोस्, किनभने तपाईँको दिमाग अति धेरै शक्तिशाली र संवेदनशील छ। तपाईँ जुन चिजको बारेमा सिक्नुहुन्छ त्यही बन्नुहुन्छ। उदाहरणका लागि यदि कुकिङ सिक्नुभयो भने तपाईँ कुक बन्नुहुन्छ। यदि कुक बन्न चाहनुहुन्न भने तपाईँले अरू कुनै विषय पढ्नुपर्नेछ, जस्तो कि एउटा स्कुल टिचर। शिक्षण अध्ययन गरिसकेपछि तपाईँ प्राय शिक्षक बन्न सक्नुहुन्छ एवं रीतले सिलसिला निरन्तर अगाडि बढ्छ। आफ्नो अध्ययनको विषय सावधानीपूर्वक रोज्नुहोस्। जब पैसाको कुरा आउँछ, धेरैजसो मानिससँग त्यही एउटा मूलभूत फर्मुला हुन्छ जुन उनीहरूले स्कुलमा सिकेका थिए। त्यो फर्मुला हो पैसाको लागि काम गर। संसारमा सबभन्दा लोकप्रिय फर्मुला यही हो। काममा जान्छन्, पैसा कमाउँछन्, कर तिर्छन्, चेकबुकमा जम्मा गर्छन्, केही म्युचुअल फन्ड किन्छन् र फेरि काममा जान्छन्। यही उनीहरूको मूलभूत फर्मुला या उपाय हुन्। यदि तपाईँ आफूले गरिरहेको कामबाट थाकिसक्नु भएको छ वा चाहे जति कमाउन सकिरहनु भएको छैन भने तपाईँले आफ्नो पैसा बनाउने फर्मुलालाई बदलिहाल्नुपर्छ। धेरै समय पहिला जब म 26 वर्षको थिएँ, मैले सप्ताहन्नको एउटा कक्षामा भाग लिएँ जसको शीर्षक थियो कसरी रियल इस्टेट फोरक्लोजर्सलाई किन्ने। मैले एउटा फर्मुला सिकिहालेँ। अर्को कदम थियो आफूले सिकेको सिद्धान्तलाई वास्तविक जीवनमा प्रयोग गरेर हेर्नु। यहाँनिर धेरैजसो मानिस रोकिन्छन्। 3 वर्षसम्म जब मैले फोटोकपी मेसिनको लागि काम गरिरहेको थिएँ, आफ्नो खाली समयमा फोरक्लोजर्सलाई किन्ने कलामा पारङ्गत हुने कोसिस गर्थेँ। मैले त्यस फर्मुलाबाट कैयौँ डलर बनाएको छु, तर आजको समयमा यो धेरै ढिलो फर्मुला हो। फेरि पनि धेरै मानिसले यसको प्रयोग गरिरहेका हुन्छन्। एकपटक त्यस फर्मुलाको विशेषज्ञ भइसकेपछि मैले नयाँ फर्मुलाको खोजी गर्न थालेँ। धेरैजसो कक्षाबाट मैले नयाँ जानकारी सिधै तरिकाले पाइनँ, तर मैले सधैँ केही न केही अवश्य सिकेँ। मैले यस्तै धेरै कक्षामा भाग लिएको छु जुन केवल डेरिभेटिभ्स व्यापारीहरूको लागि आयोजित गरिएको थियो। वस्तुहरूको छनौट गर्ने व्यापारीहरूको लागि तथा अराजकतावादीहरूको लागि आयोजित कक्षाहरूमा पनि म गएको छु। म आफ्नो सीमाबाट पूर्ण रूपले बाहिर पुगिसकेको थिएँ। एउटा यस्तो कोठामा थिएँ जहाँ परमाणु भौतिकी र स्पेस साइन्सका विशेषज्ञको भिड थियो, तर मैले त्यहाँ धेरै कुरा सिकेँ जसले गर्दा मेरो स्टक र रियल इस्टेट लगानी धेरै अर्थपूर्ण र फाइदाजनक बन्यो। धेरैजसो जुनियर र सामुदायिक कलेजमा आर्थिक लगानीको योजना या पारम्परिक लगानीलाई खरिद गर्ने तरिकाहरूको लागि कक्षा आयोजित गरिन्छ। सुरुवात गर्नका लागि यो धेरै उपयुक्त स्थान हो। त्यसैले म हमेसा एउटा तेज वा चुस्त फर्मुलाको खोजी गरिरहन्छु। यसकारण नियमित रूपले मैले एक दिनमा जति कमाउँछु त्यति कमाउन कैयौँ मानिसलाई पुरै जिन्दगी लाग्न सक्छ। एउटा अर्को कुरा, आजको जस्तो तीव्र गतिलो बदलिँदो संसारमा तपाईँले कति जान्नु भएको छ त्यो महत्त्वपूर्ण हुँदैन, किनभने प्राय आज तपाईँले जति जान्नु भएको छ त्यो पुरानो साबित भइसकेको हुन्छ। तपाईँले कति चाँडो सिक्नुहुन्छ त्यो महत्त्वपूर्ण हुन्छ। यो कला अनमोल छ। गतिशील फर्मुला खोज्नमा यो धेरै भरपर्दो छ। पैसाको लागि कडा परिश्रम गर्नु एउटा पुरानो फर्मुला हो जुन गुफा मानवको जमानामा उत्पन्न भएको थियो। 5, आफूलाई सबभन्दा पहिला तलब दिनुहोस्। आफूमाथि अनुशासनको शक्ति हुनुपर्छ। यदि तपाईँ आफूमाथि नियन्त्रण गर्न सक्नुहुन्न भने धनी बन्ने कोसिस पनि नगर्नुहोस्। आफूमाथि नियन्त्रण गर्न जान्नको लागि तपाईँ कुनै धार्मिक संस्था या मरिन कप जस्तो ठाउँमा जाने गर्नुपर्छ। लगानी गर्नु, पैसा कमाउनु र त्यसलाई उडाइदिनुको मात्र कुनै अर्थ रहँदैन। आफू स्वयंलाई नियन्त्रण गर्न नसक्नुले वा भनौँ आफू स्वयंमाथि अनुशासनको कमीले नै करोडौँ डलरको चिट्ठा जित्ने मानिसहरू चाँडै नै कङ्गाल भइहाल्छन्। यो स्वयंमाथि अनुशासनको कमी हो, जसले तलब बढ्ने बित्तिकै तत्काल बजार गएर नयाँ कार किनिहाल्छन् या विदेश घुम्न निस्कन्छन्। 10 बुँदामध्ये कुन चाहिँ सबभन्दा बढी महत्त्वपूर्ण छ भन्न कठिन छ, तर तपाईँमा पहिलादेखि बानी परेको छैन भने सबै पाइला मध्येमा यस बुँदामा विशेषज्ञता प्राप्त गर्न कठिन छ। म त यसो पनि भन्न चाहन्छु, स्वयंमाथि अनुशासनको कमी नै त्यो सबभन्दा ठुलो कारण हो जसले मानिसहरूलाई 3 समुदायमा छुट्याउँछ: धनी, गरिब र मध्यम वर्ग। सोझो तरिकाले भन्ने हो भने जुन मानिसहरूमा आत्मसम्मानको कमी हुन्छ र जसले आर्थिक दबावहरूलाई सहन सक्दैनन्, उनीहरू कहिले धनी पनि बन्न सक्दैनन्। कहिल्यै सक्दैनन्को अर्थ हुन्छ जीवनभर सक्दै सक्दैनन्। पहिला भने जस्तै मैले आफ्नो धनी बुबाबाट दुनियाँले हामीलाई यताउता धकेलिदिन्छ भन्ने शिक्षा सिकेको थिएँ। त्यसको कारण यो होइन कि सबै बलिया गुन्डा हुन्छन्, बरु उनीहरूमा आन्तरिक नियन्त्रण र अनुशासनको कमी हुन्छ। जुन मानिसहरूमा आन्तरिक सहनशक्तिको कमी हुन्छ, उनीहरू प्राय ती मानिसको शिकार हुन्छन् जसमा आत्मअनुशासन हुन्छ। म जब व्यावसायिक कक्षाहरूमा पढाउँछु, मानिसहरूलाई बारम्बार याद दिलाउने गर्छु, तपाईँहरूले आफ्नो सम्मान वा सेवामा ध्यान केन्द्रित नगर्नुहोस्, बरु व्यवस्थापनको कलामा आफ्नो ध्यान केन्द्रित गर्नुहोस्। आफ्नो स्वयंको व्यवसाय सुरु गर्नको लागि तीन सर्वाधिक महत्त्वपूर्ण व्यवस्थापन दक्षताहरू छन्। 1. नगद प्रवाहको व्यवस्थापन, 2. मानिसहरूको व्यवस्थापन, 3. व्यक्तिगत समयको व्यवस्थापन। म भन्छु, यी तीन दक्षता केवल व्यवसाय सुरु गर्नेहरूको लागि मात्रै होइन, सबैको कामका लागि आवश्यक छन्। यी तिनैले तपाईँको जीवनशैलीमा महत्त्वपूर्ण भूमिका निभाउँछन्, जस्तो कि व्यक्तिगत रूपमा, परिवारको सदस्यको रूपमा, व्यवसायमा, कुनै धार्मिक सङ्गठनमा, सहर या देशमा। यी सबै दक्षता आत्मअनुशासनको साधनबाट बढ्न जान्छन्। आफूलाई सबभन्दा पहिला भुक्तान गर्नुहोस्। सिद्धान्तलाई हल्का रूपले नलिनुहोस्। जर्ज क्लासेनको पुस्तक the richest man in बेबिलोनमा सबभन्दा पहिला आफूलाई भुक्तान गर्नुहोस् भन्ने वक्तव्य सर्वप्रथम आएको थियो। यो पुस्तक करोडौँ प्रति बिक्री भएको थियो। हुन त करोडौँ मानिसले यस अति उपयुक्त विचारलाई दोहोऱ्याउँछन्, तर निकै कम मानिसले यस विचारलाई पालना गर्छन्। मैले पहिले भने जस्तै आर्थिक साक्षरताले अहङ्कारलाई पढ्ने योग्यता दिन्छ र अङ्कले तथ्य बताइदिन्छ। कुनै पनि मानिसको आम्दानी स्टेटमेन्ट र ब्यालेन्स सिट हेर्दा जुन मानिसले आफूलाई सबभन्दा पहिले भुक्तान गर्नुहोस्को राग अलापिरहन्छन्, उनीहरूले वास्तवमा यसको पालना कति गर्दैछन् त भन्ने कुरा थाहा पाइहाल्छु। एउटा चित्र हजार शब्दको बराबर हुन्छ। त्यसैले एकपल्ट हामीले फेरि यस्ता मानिसको फाइनेन्सियल स्टेटमेन्टको तुलना गरौँ जसले आफूलाई सबभन्दा पहिले भुक्तान गर्छन् र जसले यस्तो गर्दैनन्। ती मानिसहरू जसले आफूलाई सबभन्दा पहिले भुक्तान गर्छन्। चित्रहरूको अध्ययन गर्नुहोस् र हेर्नुहोस्, के तपाईँ केही फरक छुट्याउन सक्नुहुन्छ? यसको लागि नगद प्रवाहको ज्ञान हुनु जरुरी छ, जसले तथ्यहरूलाई व्याख्या गर्छ। धेरैजसो मानिस अङ्क हेर्छन् र तथ्यलाई नदेखे झैँ गरिदिन्छन्। यदि तपाईँले केही हदसम्म भए पनि नगद प्रवाहको शक्तिलाई बुझ्न सक्नुभयो भने अर्को पृष्ठको चित्रमा कहाँ गडबडी छ भन्ने तपाईँलाई चाँडै नै थाहा हुनेछ। त्यस्तै 90% मानिस किन जिन्दगीभर कडा परिश्रम गर्छन्, साथै उनीहरूलाई सोसल सेक्युरिटी जस्तो सरकारी सहयोगको आवश्यकता किन हुन्छ, त्यो पनि थाहा हुन सक्छ। के तपाईँले यसलाई देख्न सक्नुहुन्छ? माथि दिइएको चित्रले त्यस मानिसको कामलाई दर्शाउँछ जसले आफ्नो भुक्तान सबभन्दा पहिले गर्छ। हरेक महिना आफ्नो मासिक खर्चको भुक्तान गर्नुभन्दा पहिले उनीहरूले आफ्नो सम्पत्तिको कोलममा पैसा हाल्छन्। हुन त करोडौँ मानिसले क्लासनको पुस्तक पढेका छन् र आफैलाई पहिले भुक्तान गरौँको सिद्धान्त बुझेका छन्, तर यथार्थमा उनीहरूले आफूलाई सबभन्दा अन्तिममा भुक्तान गर्छन्। अब मैले तपाईँहरूमध्ये ती मानिसहरूको चित्कार पुकार सुन्न सक्छु जसले आफ्नो बिलको भुक्तान सबभन्दा पहिले गर्नुमा गम्भीरतापूर्वक विश्वास गर्छन्। मैले यो पनि सुन्ने गर्छु, सबै जिम्मेदार मानिसले आफ्नो बिल समयमै बुझाउँछन्। तपाईँ गैर जिम्मेवार हुनुहोस् र आफ्नो बिलको भुक्तानी नगर्नुहोस् भनेर म भन्दैन। म यति मात्र भन्छु, तपाईँले त्यही गर्नुहोस् जुन यो पुस्तकले तपाईँलाई सिकाउँछ। आफूलाई सबभन्दा पहिले पैसा दिनुहोस्। माथि दिइएको चित्र यसै सिद्धान्तको सही रेखाङ्क चित्र हो, जबकि तल दिइएको चित्र पूर्ण रूपले गलत छ। यस्तो मानिस जसले प्रत्येकलाई पहिले कर बुझाउँछ र अन्तिममा उसँग प्राय केही बच्दैन। मेरी श्रीमती र मसँग धेरै बुक किपर्स, एकाउन्टेन्ट्स र ब्याङ्कर्स छन्, जसलाई सुरुमा हाम्रो यस आफूलाई सबभन्दा पहिले पैसा दिनुहोस् सिद्धान्तले धेरै समस्यामा पार्यो। यसो हुनुको कारण हो सर्वसाधारणले चाहिँ आर्थिक व्यवसायीहरूले पनि सबभन्दा अन्तिममा नै आफूलाई भुक्तानी गर्ने बानी पारेका हुन्छन्। उनीहरूले अरू सबैलाई भुक्तान गर्नुभन्दा पहिले नै भुक्तान गरिसकेका हुन्छन्। मेरो जीवनमा यस्ता महिना पनि आएका छन् जब कुनै कारणले मेरो नगद प्रवाह मेरो बिलहरूभन्दा निकै कम रहेको छ, तर पनि मैले आफूलाई नै सबभन्दा पहिले पैसा दिएँ। मेरा एकाउन्टेन्ट र बुककिपरहरू कराउन थाले, कर असुल गर्नेहरू तपाईँको पछि लाग्नेछन्, तपाईँलाई जेल पनि हाल्न सक्छन्, तपाईँले आफ्नो क्रेडिट रेकर्ड बिगार्नु हुँदैछ, उनीहरूले बिजुली काटिदिनेछन्। त्यति भन्दा भन्दै पनि मैले सबभन्दा पहिले आफैलाई पैसा राखेँ। तपाईँले सोध्नुहुन्छ किन? किनभने the richest man in Babylon अर्थात् बेबिलोनको सबभन्दा धनी मानिस नामक किताब यसको बारेमा छ। आत्मअनुशासनको शक्ति र आन्तरिक सहनशक्तिको बारेमा यसलाई बोलचालको भाषामा मृगौला पनि भनिन्छ। जस्तो मेरो धनी बुबाले मेरो जागिरको पहिलो महिनामा मलाई भन्नुभएको थियो, दुनियाँका धेरै मानिस धम्कीहरू सहने गर्छन्, पैसा असुल्नेवालाहरू आउँछन् र तपाईँ या पैसा तिर्नुहोस् नत्र अनि तपाईँले उसलाई पैसा दिइहाल्नुहुन्छ र आफूलाई दिनुहुन्न। एउटा सेल्स क्लर्कले भन्छ, तपाईँले यसलाई आफ्नो चार्ज कार्डमा हालिदिनुहोस्। तपाईँलाई रियल इस्टेट एजेन्टले भन्छ, अगाडि बढ्दै जाऊ, घर खरिद गरेमा सरकारले तपाईँलाई करमा छोड दिन्छ। पुरै पुस्तक वास्तवमा यसैको बारेमा छ। तपाईँमा धाराको विपरीत जाने र धनी बन्ने मृगौला हुनु पर्यो। हुन सक्छ तपाईँ कमजोर हुनुहुन्न, तर जब पैसाको कुरा आउँछ धेरै मानिसको हौसला खस्किन थाल्छ। तपाईँ गैर जिम्मेवार बन्नुहोस् भनेर म भन्दैन। मेरो धेरै ऋण पनि छैन, क्रेडिट कार्डको ऋण पनि छैन। यसको कारण हो म आफूलाई सबभन्दा पहिला पैसा दिन्छु। म आफ्नो आयलाई जतिसक्दो कम गर्छु, किनभने म यो सरकारलाई दिन चाहन्न। त्यसैले तपाईँहरूमध्ये जसलाई the secrets of the rich नामक भिडियो हेर्नुभएको छ उनीहरूलाई म भनिदिन्छु, मेरो आय नेवादा कर्पोरेसनको सहायताले मेरो सम्पत्तिको कोलमबाट आउँछ। यदि म पैसाको लागि काम गर्थेँ भने सरकारले यसलाई दिइहाल्थ्यो। हुन त मैले आफ्नो बिल चुक्ता सबभन्दा अन्तिममा गर्छु, तर मसँग यति धेरै आर्थिक ज्ञान छ कि म कुनै पनि आर्थिक झमेलामा फस्दिनँ। म उपभोक्ता ऋण रुचाउँदिनँ। मसँग यति दायित्वहरू छन् जुन 79% मानिसभन्दा बढीको छ, तर उनीहरूको भुक्तान म गर्दिनँ, किनभने अरूले नै मेरो लेनदेन चुकाइदिन्छन्। उनीहरू मेरो भाडावाल गरिदिन्छन्। त्यसो हुँदा आफूलाई पैसा दिनुको पहिलो नियम भनेको कहिल्यै ऋणमा नफस्नु हो। हुन त म आफ्नो बिलको भुक्तान सबभन्दा अन्त्यमा गर्छु, तर म केवल केही महत्त्वहीन बिल मात्रै बचाएर राख्छु। दोस्रो कुरा, मसँग पैसा जति नै कम भएको बेलामा पनि मैले आफूलाई नै सबभन्दा पहिले पैसा दिन्छु। म ऋण दिनेहरू र सरकारलाई कराउन दिन्छु जब उनीहरू कठोर हुन्छ अनि मलाई राम्रो लाग्छ। किन? किनभने उनीहरूले म माथि एउटा उपकार गरिरहेका हुन्छन्। उनीहरूले मलाई मैले कुनै उपाय लगाउँ र धेरै पैसा कमाउँ भन्नेतर्फ प्रेरित गरिरहेका हुन्छन्। त्यसैले मैले स्वयंलाई सबभन्दा पहिले पैसा दिन्छु, त्यो पैसा लगानी गर्छु र ऋण दिनेहरूलाई कराउन दिन्छु। त्यसो त मैले प्राय उनीहरूलाई सही समयमा भुक्तान गरिदिन्छु। मेरी श्रीमती र मेरो साख धेरै राम्रो अवस्थामा छ। हामी दबावमा मात्र आउँदैनौँ र ऋण उतार्नका लागि आफ्नो बचतलाई प्रयोग गर्दैनौँ, न त त्यसको लागि स्टक नै बेच्छौँ। यसमा त्यति धेरै बुद्धिमानी छैन। त्यसो भए उत्तर यो हो, यस्ता ठुला ऋणमा नअल्झिनुहोस् जसको भुक्तान तपाईँले गर्नुपर्ने होस्। आफ्नो खर्च सीमित गर्नुहोस्। आफ्नो सम्पत्ति सबभन्दा पहिले बनाउनुहोस् अनि मात्र ठुला घर या शानदार कार किन्नुहोस्। मुसा दौडमा फसिरहनु बुद्धिमानी होइन। 2, जब तपाईँसँग पैसा कम हुन्छ दबावलाई बढ्न दिनुहोस् र आफ्नो बचत या लगानी खर्च नगर्नुहोस्। त्यस दबावलाई आफ्नो आर्थिक प्रतिभालाई प्रेरित गर्न प्रयोग गर्नुहोस्, किनभने तपाईँ धेरै पैसा कमाउन र आफ्नो बिलहरूको भुक्तान गर्न नयाँ तरिकाको बारेमा सोच्न सक्नुहोस्। यसबाट धेरै पैसा कमाउने तपाईँको योग्यता पनि बढ्नेछ र तपाईँको आर्थिक बुद्धि पनि धेरै विकसित हुनेछ। म धेरैपल्ट आर्थिक भट्टीमा सेकिएको छु। मैले आफ्नो दिमागको प्रयोग गरेर धेरै आम्दानी प्राप्त गरेको छु। मेरो सम्पत्तिको कोलममा कुनै हानि नपुगोस् भन्ने ध्यान राखेको छु। मेरो बुककिपर कराउन थाल्यो, बचाउनका लागि लुकिहाल्यो, तर म त्यस किसिमको सिपाही थिएँ जो किल्ला रक्षाका लागि लडिरहेको थियो। गरिबहरूको बानी पनि गरिब हुन्छ। एउटा आम रूपमा खराब बानी छ, बचतबाट पैसा झिक्नु। बचतलाई धेरै पैसा कमाउनका लागि प्रयोग गरिन्छ भन्ने धनीहरूले जान्दछन्। उनीहरूले बचतलाई बिल भुक्तानीको लागि प्रयोग गर्दैनन्। मलाई थाहा छ यो कठोर देखिन्छ, तर जस्तो मैले भने, यदि तपाईँ भित्रबाट कठोर हुनुहुन्न भने दुनियाँले तपाईँलाई यताबाट उता धकेल्नेछ। यदि तपाईँले आर्थिक दबाव मन पराउनुहुन्न भने एउटा यस्तो फर्मुला खोज्नुहोस् जुन तपाईँको लागि पुल साबित होस्। एउटा राम्रो फर्मुला यस्तो हुनेछ, खर्च कम गरियोस्, पैसालाई ब्याङ्कमा राखियोस्, धेरै आयकर बुझाइयोस्, सुरक्षित म्युचुअल फन्ड किनियोस् अनि औसत बनिरहने कसम खाइयोस्। तर यसले आफूलाई सबभन्दा पहिले भुक्तान गर्नुहोस्को सिद्धान्तको उल्लङ्घन गर्छ। यस नियमले आत्मबलिदान या आर्थिक सन्यासलाई प्रोत्साहित गर्दैन। आफूलाई सबभन्दा पहिले पैसा दिइसकेपछि भोके मर भन्ने यसको आशय होइन। जिन्दगी मौजमस्तीको लागि हो। यदि आफ्नो आर्थिक प्रतिभालाई जागृत गर्न सक्नुभयो भने तपाईँसँग जीवनका सबै सुख हुन सक्छन्। तपाईँ धनी बन्न सक्नुहुन्छ, तपाईँले बिल बुझाउन सक्नुहुन्छ, त्यस्तै यस प्रक्रियामा राम्रो जीवन पनि जिउन सक्नुहुन्छ। यसलाई नै आर्थिक बुद्धि भनिन्छ पनि। 3, आफ्नो दलाललाई राम्रो पैसा दिनुहोस्। आफ्नो दलाललाई राम्रो पैसा दिनुहोस्। म प्राय देख्ने गर्छु, मानिसहरू आफ्नो घरको अगाडि एउटा बोर्ड झुन्ड्याइदिन्छन् जसमा लेखेको हुन्छ घर बिक्रीमा छ। त्यस्तै कहिलेकाहीँ मैले टिभीमा देख्छु कैयौँ मानिस डिस्काउन्ट ब्रोकर्स भएको दावी गर्छन्। मेरो धनी बुबाले मलाई यसको उल्टो सिकाउनु भएको छ। व्यवसायलाई राम्रो भुक्तान गर्नमा उहाँ विश्वास गर्नुहुन्थ्यो। मैले पनि त्यही सिद्धान्तलाई अपनाएको छु। आज मसँग महँगा वकिल, अकाउन्टेन्ट्स, रियल इस्टेट ब्रोकर्स र सेयर दलाल छन्। किन? किनभने यदि मेरो साँच्चैकै सोचाइ मुताबिक साथै मानिसहरू व्यावसायिक हुन् भने उनीहरूको सेवाबाट तपाईँलाई पैसा पाउनुपर्छ अनि उनीहरूले जति धेरै पैसा कमाउँछन् तपाईँले पनि त्यति नै धेरै पैसा कमाउनुहुनेछ। हामी सूचनाको युगमा छौँ। सूचना अति नै मूल्यवान छ। एउटा राम्रो ब्रोकरले सूचना त दिन्छ नै, तपाईँलाई प्रशिक्षित गर्नको लागि समय पनि दिन्छ। मसँग धेरै ब्रोकर छन् जो मेरो लागि काम गर्न इच्छुक छन्। केहीले मलाई त्यस बेला सिकाएका थिए जुन बेला मसँग निकै कम पैसा थियो या पैसा बिल्कुलै थिएन। म आजसम्म पनि उनीहरूको साथमा छु। मैले ब्रोकरलाई दिने पैसा उसले उपलब्ध गराएको सूचनाबाट कमाएको धनको तुलनामा धेरै सानो भाग हुन्छ। मेरो रियल इस्टेट ब्रोकर या स्टक ब्रोकरले धेरै पैसा कमाएको म रुचाउँछु। यसको मतलब हुन्छ मैले पनि धेरै नै पैसा कमाएको छु। एउटा राम्रो ब्रोकरले मलाई पैसा कमाउने जानकारी दिनुका साथै मेरो समय पनि बचाउँछ। जस्तो कि त्यस समयमा मैले जब खाली जमिनको टुक्रा $9,000मा किने, तत्काल यसलाई $25,000मा बेचिदिएँ, किनभने मैले आफ्नो लागि चाँडै नै कार किन्न सकौँ। उनीहरू हरेक दिन त्यहाँ हुन्छन्, त्यसैले मेरो त्यहाँ कुनै आवश्यकता हुँदैन। म यसको सट्टामा गल्फ खेल्न सक्छु। यसबाहेक जुन मानिसहरू स्वयं आफ्नो घर बेच्छन् उनीहरूका लागि आफ्नो समयको कुनै खास मूल्य हुँदैन। मैले केही पैसा बचाउने चक्करमा आफ्नो समय किन बर्बाद गरौँ, जबकि यस समयलाई मैले धेरै पैसा कमाउने या आफ्ना अन्तरङ्ग मित्र र आत्मीयजनहरूको साथमा बिताउनमा प्रयोग गर्न सक्छु। मलाई अचम्म लाग्छ, अति गरिब र मध्यमवर्गीय मानिसले समेत रेस्टुरेन्टमा खराब सर्भिस हुँदाहुँदै पनि 15 देखि 20% टिप्स दिन्छन्, तर ब्रोकरलाई 3 देखि 7% दिन अनेकन गुनासो गर्छन्। उनीहरूले खर्चवाला कोलमका मानिसलाई टिप्स दिन्छन् र सम्पत्तिवाला कोलमका मानिसलाई टिप्स दिनमा सङ्कोच मान्छन्। यो आर्थिक समझदारी होइन। सबै ब्रोकर एकै किसिमका हुँदैनन्। दुर्भाग्यवश धेरैजसो ब्रोकर सेल्सम्यान हुन्छन्। म त यस्तो भन्छु, रियल इस्टेटका सेल्सम्यान धेरै खराब हुन्छन्। उनीहरूले बेच्छन्, तर उनीहरू आफैसँग एकदमै कम या बिल्कुलै रियल इस्टेट हुँदैनन्। घर बेच्ने ब्रोकर र लगानी बेच्ने ब्रोकरमा धेरै ठूलो फरक हुन्छ। यो कुरा स्टक, बोन्ड, म्युचुअल फन्ड र बिमा ब्रोकरको बारेमा पनि लागू हुन्छ, जो आफूलाई आर्थिक लगानीका योजनाकार भन्छन्। परिकथामा जस्तै तपाईँले एउटा राजकुमार खोज्नको लागि धेरै भ्यागुतालाई किस गर्नुहुन्छ। पुरानो उखानलाई याद गर्नुहोस्। यदि तपाईँलाई इन्साइक्लोपेडियाको आवश्यकता छ भने इन्साइक्लोपेडिया बेच्नेहरूलाई नसोध्नुहोस्। जब मैले कुनै व्यवसायको अन्तर्वार्ता लिन्छु, सबभन्दा पहिला उसँग कति व्यक्तिगत प्रोपर्टी या स्टक छ, उसले कति प्रतिशत कर बुझाइरहेको छ भन्ने जानकारी लिन्छु। म आफ्नो कर अटर्नी र अकाउन्टेन्टको बारेमा पनि यही गर्छु। मेरी एउटी अकाउन्टेन्ट साथी छिन् जसले आफ्नो कामसँग मात्र चासो राख्छिन्। उनको पेसा हुनलाई त अकाउन्टेन्ट हो, तर उनको काम रियल इस्टेट हो। मेरो एउटा अकाउन्टेन्ट थियो जो एउटा सानो व्यापारमा अकाउन्टेन्ट थियो, तर उसँग रियल इस्टेटको जानकारी थिएन। मैले अकाउन्टेन्टलाई बदलिदिएँ किनभने हामीले एउटै बिजनेसलाई प्रेम गर्दैनथ्यौँ। यस्तो ब्रोकर खोज्नुहोस् जसले तपाईँको सर्वश्रेष्ठ हितलाई ध्यान राखोस्। धेरै ब्रोकरले तपाईँलाई शिक्षित पार्नका लागि समय निकाल्नेछन् र ती तपाईँबाट खोजिएका उत्तम सम्पत्ति साबित हुन सक्छन्। मात्र उदार बन्नुहोस्, तब उनीहरू पनि तपाईँप्रति उदार बन्नेछन्। यदि तपाईँ सधैँ उनीहरूको कमिसन कटौती गर्ने बारेमा नै सोचिरहनुहुन्छ भने उनीहरू पनि तपाईँको छेउछाउमा किन बस्न रुचाउलान्? यो विशुद्ध र सजिलो तर्क हो। जस्तो मैले पहिला भनेको थिएँ, आर्थिक व्यवस्थापनको दक्षताहरूमध्ये एउटा मानिसको म्यानेजमेन्ट हो। धेरैजसो मानिस आफूभन्दा कम स्मार्ट र आफ्नो अधीन स्थलहरूलाई मात्र म्यानेज गर्न सक्छन्। धेरै दोस्रो दर्जाका म्यानेजर सधैँ दोस्रो दर्जाको म्यानेजर नै बनिरहनेछन्। उनीहरूलाई कहिले पनि बढुवा मिल्ने छैन, किनभने उनीहरूलाई यति मात्र थाहा हुन्छ आफूभन्दा तल्लो तहका मानिसलाई कसरी काम गराउन सकिन्छ। कुनै टेक्निकल क्षेत्रमा आफूभन्दा श्रेष्ठ र धेरै स्मार्ट व्यक्तिहरूलाई व्यवस्थापन गर्नु र उनीहरूलाई पैसा दिनु नै वास्तविक दक्षता हो। त्यसैले कम्पनीहरूमा बोर्ड अफ डाइरेक्टर्स हुन्छ, तपाईँसँग पनि हुनुपर्छ र यो आर्थिक बुद्धिमानी हो। 4, इन्डियन दाता बन्नुहोस्। यो केही नदिएर वा सित्तैमा पाउने शक्ति हो। जब अमेरिकामा गोरा मानिसहरू गए, उनीहरूलाई अमेरिकी इन्डियन्सका सांस्कृतिक परम्पराको झट्का लाग्यो। उदाहरणका लागि यदि कुनै गोरालाई रुगा लागेमा इन्डियनले उसलाई कम्बल दिन्थे। श्वेत प्रवासीहरूले यसलाई उपहार सम्झिन्थे। जब इन्डियनले कम्बल फिर्ता माग्थ्यो तब उनीहरूलाई धेरै दुःख लाग्थ्यो। श्वेत प्रवासीले कम्बल फिर्ता गर्न नचाहेको थाहा पाएपछि इन्डियनहरूलाई पनि नराम्रो लाग्थ्यो। यसरी इन्डियन दाता वाक्यांश उत्पन्न भयो, एउटा सानो सांस्कृतिक अबुझको कारणले। सम्पत्तिको कोलमको दुनियाँमा इन्डियन दाता बन्नु सम्पत्तिको लागि धेरै जरुरी छ। परिष्कृत निवेशकको पहिलो प्रश्न, मेरो पैसा मैले कति चाँडो फिर्ता पाउन सक्छु? उनीहरूले सित्तैमा आफूलाई के प्राप्ति भइरहेको छ त्यो पनि जान्न चाहन्छन्। त्यसकारण लगानीमा फिर्ताको यति धेरै महत्त्व छ। उदाहरणका लागि मैले एउटा सानो रियल इस्टेट पाएँ जुन मेरो घरबाट अलि टाढा थियो। ब्याङ्कले $60,000 मागेको थियो र मैले $50,000 तिर्ने बताएँ। त्यसलाई उनीहरूले स्वीकार गरे, किनभने बोलाएको बेलै $50,000 चेक पनि देखाएको थिएँ। म गम्भीर छु भन्ने कुरा उनीहरूले महसुस गरे। त्यो घर किन्दा धेरैजसोले मलाई भने, के तपाईँले आफ्नो धेरै पैसा फसाइरहनु भएको छैन? यसको जवाफमा भन्थेँ, बिल्कुलै फसाएको छैन। मेरो निवेश कम्पनीले यसलाई जाडोयाममा भ्याकेसन रेन्टलको रूपमा प्रयोग गर्छ, जबकि प्रवासीहरू एरिजोनाबाट आउँछन् र यसलाई 4 महिनाको लागि $2,500 भाडामा दिन्छन्। बाँकी 8 महिनाको लागि यसको भाडा केवल $1,000 हुन्छ। मेरो पैसा लगभग 3 वर्षभित्र फिर्ता आइसकेको हुन्छ। अब यो सम्पत्तिको मालिक भएको छु, जसले हरेक महिना मेरो आम्दानी बढाइरहन्छ। स्टकको बारेमा पनि म यस्तै गर्छु। प्राय मेरो ब्रोकरले मलाई कुन कम्पनीको स्टकमा धेरै पैसा लगाऊँ, किनभने उनीहरूको विचारमा त्यो कम्पनीले कुनै नयाँ कदम चाल्दैछ भन्ने सल्लाह दिन्छन्। उनीहरूको रायमा उनीहरूको सेयरमा धेरै तीव्रता आउनेछ, जस्तो कि कुनै नयाँ सामान बजारमा ल्याउनेवाला छ। मैले आफ्नो पैसालाई एक हप्तादेखि एक महिनासम्म लगाइराख्छु। जब सेयरको मूल्य बढ्छ, मैले आफ्नो मूलधनलाई निकालिहाल्छु र बजारको गडबडमा निश्चित हुने गर्छु, किनभने मेरो मूलधन फिर्ता भइसक्यो। अर्को सम्पत्तिको लागि काम गर्न तयार छ। यसरी मेरो पैसा जान्छ र पुनः बाहिर आइहाल्छ। त्यसपछि म यस्तो सम्पत्तिको मालिक बन्छु जुन एक प्रकारले सित्तैमा भाग परेको हुन्छ। यो पनि साँचो, मैले धेरैपल्ट पैसा गुमाएको छु, तर म त्यति नै पैसाले खेल खेल्छु जति नोक्सान मैले सहन सक्छु। म अर्को कुरा पनि भन्छु, औसत 10 लगानी मध्ये मलाई 2 या 3 मा धेरै फाइदा हुन्छ, त्यस्तै 5 या 6 मा सावाका सावा हुन्छ। 2 या 3 मा घाटा पनि खान्छु, तर मैले आफ्नो नोक्सानलाई त्यति नै पैसासम्म सीमित गर्छु जति त्यस बेला मसँग हुन्छ। जुन मानिसहरू जोखिमलाई घृणा गर्छन्, उनीहरूले आफ्नो पैसालाई ब्याङ्कमा राखिदिन्छन् र दीर्घकालीन रूपमा उनीहरूको बचत केही नहुनुभन्दा राम्रो हुन्छ। तर तपाईँलाई आफ्नो पैसा फिर्ता निकाल्न धेरै नै लामो समय लाग्छ। धेरैजसो मामिलामा त तपाईँले यसको साथमा केही पनि सित्तैमा पाउनुहुन्न। पहिला पहिला त उनीहरूले टोस्टर दिने गर्थे, तर हिजो आज यस्तो पाइँदैन। मेरो हरेक लगानीमा एउटा न एउटा चिज त सित्तैमा हुनैपर्छ। एउटा सानो रियल इस्टेट, एउटा मिनी स्टोरेज, खाली जमिनको टुक्रा, घर, स्टक सेयर वा अफिस बिल्डिङ। साथै जोखिम पनि सीमित हुनुपर्छ। यस विषयमा यति धेरै पुस्तक लेखिएका छन्, त्यसकारण म यतापट्टि जान चाहन्न। म्याकडोनाल्डको प्रसिद्ध रे क्रोक ह्यामबर्गर फ्रेन्चाइजी यसकारण बेच्दैनथे किनभने उनलाई ह्यामबर्गरप्रति माया थियो। बरु त्यसकारण बेच्थे उनलाई फ्रेन्चाइजीको साथमा आउनेवाला रियल इस्टेट सित्तैमा मिल्थ्यो। त्यसैले बुद्धिमानी लगानीकर्ताहरूले ब्याजको दरभन्दा धेरै चिजको ध्यान राख्नुपर्छ। तपाईँको पैसा फिर्ता भइसकेपछि तपाईँसँग के सम्पत्ति आउँछ यो पनि महत्त्वपूर्ण छ। यही नै आर्थिक समझदारी हो। 5, सम्पत्तिले विलासिताका चिजहरू किनिन्छ। मेरो एउटा साथीको छोरा धेरै खर्सालो थियो। यस्तो लाग्थ्यो उसको खल्तीमा प्वाल परेको छ। 16 वर्षको कम उमेरमै स्वाभाविक रूपले उसलाई कार चाहिएको थियो। सबै साथीका आमा बुबाले आफ्ना छोराछोरीका लागि कार किनिदिएका छन् भन्ने उसको बहानापूर्ण तर्क थियो। यो केटाले आफ्नो बचत पैसा निकालेर नगदमा कार किन्न चाहन्थ्यो। यस अवस्थामा उसको बुबाले मसँग सल्लाह मागे, यस विषयमा तपाईँ के भन्नुहुन्छ? मैले उसको कुरा मानौँ या अरूले जस्तै उसलाई कार किनिदिउँ? जवाफमा मैले भने, केही समयको लागि त ठिकै छ, तर लामो समयको लागि तपाईँले उसलाई के सिकाउन सक्नुहुन्छ? के तपाईँले आफ्नो छोराको इच्छापूर्तिबाट उसलाई केही सिक्नको लागि प्रेरित गर्न सक्नुहुन्छ? अचानक उसको मुहार चम्कियो र तुरुन्तै घरतिर हिँडिहाल्यो। 2 महिनापछि उसको र मेरो फेरि भेट भयो। मैले सोधेँ, के तपाईँको छोराले नयाँ कार पायो त? अह, उसले पाएन। म घर गएँ र उसलाई कारको लागि $3000 दिएँ। मैले उसलाई भने, तिमीले आफ्नो कलेजको पैसा नचलाई मेरो पैसाको उपयोग गर। मैले भने, यही त तपाईँको उदारता हो, हैन? त्यस पैसासँग एउटा शर्त पनि जोडिएको छ। मैले तपाईँको सल्लाह माने र उसले कार किन्ने प्रबल इच्छाको साथ सिक्नुपर्ने शर्त पनि राखेको छु। शर्त के हो? मैले सोधेँ। पहिले त हामीले तपाईँको नगद प्रवाह गेमको सहारा लियौँ। हामीले यसलाई खेल्दै पैसाको समझदारीपूर्वक प्रयोगको बारेमा लामो विचार विमर्श गऱ्यौँ। त्यसपछि मैले उसलाई वाल स्ट्रिट जर्नलको सदस्यता पनि दिलाइदिएँ। स्टक मार्केट सम्बन्धी केही पुस्तक पनि दिलाएँ। त्यसो भए समस्या कहाँ थियो? मैले उसलाई भने, $3000 उसको हो, तर उसले यसबाट सिधै कार किन्न सक्दैन। उसले यसबाट स्टक किन्ने र बेच्ने गर्न सक्छ, आफ्नो ब्रोकर खोज्न सक्छ। एकपल्ट उसले यो $3000लाई $6000 बनाउन सक्छ भने मात्र आफ्नो कार किन्न सक्छ। बाँकी $3000 उसको कलेजको फन्डमा जानेछ। मैले सोधेँ, यसको परिणाम कस्तो निस्क्यो? ऊ सुरु सुरुमा त भाग्यमानी निस्क्यो, तर केही दिनपछि उसले आफ्नो नाफाको सारा रकम गुमाइदियो अनि उसले साँच्चैकै रुचि लिन थाल्यो। आज चाहे ऊ $2000को घाटामा होस्, तर उसको रुचि धेरै बढेको छ। उसले मैले किनेर दिएका सबै पुस्तक पढिरहेको छ र अरू धेरै पुस्तक खोजीका लागि पुस्तकालय पनि गएको छ। उसले रुचिका साथ वाल स्ट्रिट जर्नल पढ्छ, सूचकाङ्कहरूमा नजर राख्छ र एमटिभीको सट्टामा सीएनबी हेर्छ। उसँग मात्र $1000 बचेको थियो, तर उसको रुचि र ज्ञानले आकाश छोइरहेको छ। उसलाई थाहा छ, यदि उसले यो पैसालाई गुमाएमा फेरि उसले 2 वर्षसम्म आफ्नै खुट्टामा उभिएर अगाडि बढ्नुपर्नेछ। उसलाई थाहा छ, यदि उसले यो पैसालाई गुमाएमा फेरि उसले 2 वर्षसम्म आफ्नै खुट्टामा उभिएर अगाडि बढ्नुपर्नेछ। तर उसलाई त्यसको कुनै खास चिन्ता छैन। अब उसलाई कार प्राप्त गर्नुमा कुनै रुचि छैन, किनभने उसलाई धेरै आनन्द मिल्ने एउटा खेल मिलेको छ। यदि उसले सबै पैसा हार्यो भने के हुन्छ? मैले सोधेँ। जब हार्छ तब हेरौँला। म त उसले अहिले नै सबै पैसा गुमाओस् भन्ने चाहन्छु। हाम्रो उमेरमा पुगेर सबै पैसा हार्नुभन्दा अहिले हार्नु धेरै राम्रो हुन्छ। यसो भयो भने उसको शिक्षामा खर्च गरिएको यो सर्वश्रेष्ठ $3000 भनेर मैले मान्नेछु। जुन उसले अहिले सिकिरहेको छ त्यो जिन्दगीभर उसको लागि काम लाग्नेछ र उसले पैसाको शक्तिको सम्मान गर्न पनि सिकेको छ। मलाई लाग्छ अब उसको खल्तीको प्वाल बन्द भइसकेको छ। जस्तो मैले स्वयंलाई सबभन्दा पहिले पैसा दिनुहोस् वाला खण्डमा भनेको थिएँ, यदि कुनै मानिसले आत्मअनुशासनको शक्ति प्राप्त गर्न सक्दैन भने उसले कहिले पनि धनी बन्ने कोसिस नगर्नु नै राम्रो हुन्छ। सैद्धान्तिक हिसाबले सम्पत्तिको कोलमबाट नगद प्रवाह विकसित गर्ने प्रक्रिया सजिलो देखिन्छ, तर यसमा पैसालाई दिशा दिने मानसिक शक्तिको जुन आवश्यकता हुन्छ कठिनपूर्ण लाग्छ। बाहिरी आकर्षण र प्रलोभनहरूको कारण आजको खरिदारी दुनियाँमा पैसालाई उडाइदिन धेरै सजिलो हुन गएको छ। कमजोर मानसिक शक्तिको कारणले नै त्यो पैसा सबभन्दा कम प्रतिरोधको बाटोमा बग्छ। यही नै गरिबी र आर्थिक सङ्घर्षको कारण हो। मैले आर्थिक ज्ञानको यही सूचकाङ्कहरूको उदाहरण यसकारण दिएँ किनभने पैसाबाट धेरै पैसा कमाउने योग्यतालाई जान्न सकियोस्। यदि हामीले 100 मानिसलाई वर्षको सुरुमा $10,000 दियौँ भने वर्षको अन्त्यमा त्यसको परिणाम कस्तो हुन्छ? 80 जनासँग केही पनि बस्ने छैन। वास्तवमा कैयौँ त धेरै ऋणमा थिचिएका होलान्, किनभने उनीहरूले नयाँ कार, फ्रिज, टिभी, VCR या छुट्टी मनाउनको लागि पैसा बाँडेका होलान्। अहिले त 80 जनासँग केही पनि बस्ने छैन। वास्तवमा कैयौँ त धेरै ऋणमा थिचिएका होलान्, किनभने उनीहरूले नयाँ कार, फ्रिज, टिभी, VCR या छुट्टी मनाउनका लागि पैसा बाँडेका होलान्। दोस्रो, 16 जनाले त्यस $10,000लाई 5 देखि 10% बढाए होलान्। तेस्रो, 4 जनाले यसलाई $20,000 या लाखौं डलरसम्म बढाए होलान्। हामी कुनै व्यवसाय सिक्नुको लागि स्कुल जान्छौँ किनभने पैसाको लागि काम गर्न सिक्यौँ। मेरो विचारमा पैसाबाट आफ्नो लागि काम लिन सक्नु पनि महत्त्वपूर्ण हुन्छ। म पनि हरेक मानिसले जस्तै विलासिताका वस्तुलाई प्रेम गर्छु। फरक के छ भने धेरैले ऋण लिएर विलासिताका वस्तु किन्छन्। यो छिमेकीसँग देखासेखी टार्ने जाल हो। जब म कार किन्न चाहन्थेँ तब सजिलो उपाय मैले आफ्नो बैंकरलाई बोलाएर ऋण लिन्थेँ, तर मैले दायित्वको कोलमलाई बढाउन छोडेर सम्पत्तिको को कोलममा ध्यान केन्द्रित राखेँ। अब त मलाई आफ्नो खर्चको इच्छाबाट प्रेरित हुन बानी परिसकेको छ, जसबाट कसरी अतिरिक्त पैसा जुटाउन सकौँ भन्ने जानकारी मिल्छ। आजभोलि प्राय हामी इच्छित चिजहरू किन्न, ऋण लिनमा ध्यान केन्द्रित गर्छौँ र पैसा बनाउनमा ध्यान केन्द्रित गर्दैनौँ। यो तरिका केही समयको लागि त सजिलो छ, तर लामो समयमा साबित हुन्छ। यो एउटा यस्तो खराब बानी हो जुन हामी मान्छेको र राष्ट्रको रूपमा पनि छ। याद राख्नुहोस्, सजिला बाटाहरू प्राय मुस्किल बन्न पुग्छन् र मुस्किल बाटा प्राय सजिला बन्न पुग्छन्। जति चाँडो तपाईँले आफू र आफ्ना प्रियजनलाई पैसाको शासकको रूपमा प्रशिक्षित गर्न सक्नुहुनेछ, त्यति नै तपाईँको लागि राम्रो हुनेछ। पैसा धेरै ठुलो शक्ति हो। दुर्भाग्यवश मानिसहरू पैसाको शक्तिलाई आफ्नो विरोधमा प्रयोग गर्छन्। यदि तपाईँमा पैसाको ज्ञानको कमी छ भने पैसाले तपाईँमाथि शासन गर्छ। पैसा तपाईँभन्दा बढी स्मार्ट बन्छ। यदि पैसा तपाईँभन्दा धेरै स्मार्ट बन्न पुग्यो भने तपाईँले यसको लागि जीवनभर काम गरिरहनु पर्नेछ। पैसामाथि शासन गर्नको लागि तपाईँले योभन्दा धेरै स्मार्ट बन्नुपर्नेछ। त्यसपछि पैसाले त्यही गर्नेछ जे तपाईँले गर्ने आदेश दिनुहुन्छ। यसले तपाईँको आज्ञाको पालना गर्नेछ। पैसाको गुलाम हुनुको सट्टा तपाईँ यसको मालिक हुनुहुनेछ। यो आर्थिक बुद्धिमानी हो। 6. नायकहरूको आवश्यकता। जब म सानो थिएँ, म बिली मेज, ह्याङ्क आरोन, योगी बेराको धेरै ठूलो प्रशंसक थिएँ। उनीहरू मेरो आदर्श थिए। लिटिल लिग खेलिरहेको बच्चाको रूपमा म उनीहरू जस्तै हुन चाहन्थेँ। मैले उनीहरूको बेसबल कार्ड पनि साँचेर राखेको थिएँ। म उनीहरूको बारेमा सबै कुरा जान्न चाहन्थेँ। उनीहरूको बारेमा सबै कीर्तिमानी जान्दथेँ। उनीहरूको ब्याटिङको औसत, उनीहरूले प्राप्त गर्ने धनराशि र उनीहरूको बाल्यकाल सबै। म उनीहरूको सबै कुरा जान्न चाहन्थेँ, किनभने म उनीहरू जस्तै बन्न चाहन्थेँ। 9-10 वर्षको उमेरमा जब म बेसबल खेल्नको लागि मैदानमा जान्थेँ, अनि त्यहाँ म जाँदैनथेँ। त्यहाँ मेरो रूपमा योगी या ह्याङ्क मैदानमा उत्रिन्थे। यो सिक्ने सशक्त तरिकाहरूमध्ये एक हो जुन हामीले ठुलो भइसकेपछि गुमाइहाल्छौँ। हामीले आफ्नो मानसिक नायकहरूलाई गुमाउँछौँ। हामीले आफ्नो सिकारुपनलाई गुमाउँछौँ। आज मैले आफ्नो घरको नजिकै सानो बच्चाले बास्केटबल खेलिरहेको देख्छु। कोर्टमा उनीहरू साना नानी हुँदैनन्, उनीहरू त माइकल जोर्डन र सर चार्ल्स या क्लाइड हुन्छन्। आदर्श नायकहरूको नक्कल गर्नु ज्ञान प्राप्त गर्ने साँचो र सशक्त तरिका हो। त्यसैले जब ओजे सिम्पसन जस्तै नायकहरू बदनाम भए भने अति नै चिच्याहट र कोलाहल मचिन्छ। यो कुनै कानुनी कारवाही भन्दा बढी हुन्छ। यो एउटा आदर्श नायकलाई गुमाउनु जस्तो हुन्छ। त्यो जस्तै बन्ने सपना सानैदेखि साँचेका हामीले अचानक त्यस मानिसलाई आफ्नो जिन्दगीदेखि निकाल्नु पर्ने हुन्छ। जब म ठुलो भएँ, मेरो आदर्श नायक फेरि म गल्फका hero Peter Jacobson, Fred Couples र टाइगर वुड्सको फ्यान बने। म उनीहरूको सर्टको नक्कल गर्छु, उनीहरूको बारेमा सबै कुरा पढ्ने कोसिस गर्छु। मेरो आदर्श नायकहरूमा Donald Trump, Warren Buffett, Peter Lynch, George Soros र जिम रोजर्स पनि हुन्। ठुलो भइसकेपछि मैले उनीहरूको आँकडा त्यसरी नै जान्दछु जसरी मेरो बाल्यकालमा बेसबल हिरोहरूको आँकडा जान्दथेँ। जब वारेन बफेटले लगानी गर्छन्, म त्यसको अनुसरण गर्छु। बजारको बारेमा उनको दृष्टिकोणहरू सबै पढ्ने कोसिस पनि गर्छु। म पिटर लिन्चको पुस्तक यसकारण पढ्छु किनभने स्टक चुन्ने उनको तरिकालाई बुझ्न सकूँ। मैले डोनाल्ड ट्रम्पको बारेमा पनि यसकारण पढ्छु किनभने उनले यसरी कारोबार गर्छन् भनेर जान्न सकूँ। जसरी मैदानमा बेसबलको लागि ब्याटिङ गर्न जाने बेलामा म आफ्नो भूमिकामा हुन्न थिएँ, त्यसरी नै जब म बजारमा उत्रिन्छु या कुनै कारोबार गर्छु, मैले अवचेतन रूपले ट्रम्पको साहसको अभिनय गर्छु। त्यस्तै जब मैले कुनै प्रवृत्तिको विश्लेषण गर्छु, त्यसलाई यसरी हेर्छु जसरी पिटर लिन्चले यो काम गरिरहेका छन्। आदर्श नायक हुनाले हामीले आफ्नो काँचो प्रतिभाको बृहत स्रोतको अभ्यास गर्छौँ, तर आदर्श नायकले हामीलाई प्रेरित गर्नुभन्दा पनि ठूलो काम गर्छन्। उनीहरूले चिजहरूलाई धेरै सजिलो बनाइदिन्छन्। चिजहरू सजिलो देखिने कारणले हामी पनि उनीहरू जस्तै बन्न चाहन्छौँ। यदि उनीहरूले यस्तो गर्न सक्छन् भने मैले पनि यस्तो गर्न सक्छु। जब निवेशको कुरा आउँछ, धेरैजसो मानिसले यसलाई धेरै कठिन ठान्छन्। यस्तो सोच्न छोडेर उनीहरूले आदर्श नायकहरूको खोजी गर्नुपर्छ जसले यसलाई सजिलो बनाइदिन्छन्। 7. सिकाउनुहोस् अनि तपाईँलाई प्राप्त हुनेछ। मेरा दुवै बुबा शिक्षक हुनुहुन्थ्यो। मेरो धनी बुबाले मलाई एउटा यस्तो उपाय सिकाउनुभयो जुन मेरो जीवनभर चलिरहेको छ। त्यो उपाय थियो परोपकार गर्नु या दिनु। मेरो पढेलेखेका बुबाले आफ्नो समय र ज्ञानबाट अरूलाई धेरै दिनुभयो, तर सायद कहिले पनि आफ्नो पैसा दिनु भएन होला। जस्तो मैले भनिसकेको छु, उहाँ सामान्यतया भन्ने गर्नुहुन्थ्यो, म तब दिन्छु जब मसँग केही अतिरिक्त धन हुनेछ, तर उहाँसँग कहिले पनि अतिरिक्त धन हुँदैन थियो। मेरो धनी बुबाले पैसा पनि दिनुभयो, शिक्षा पनि। उहाँ आफूले दिने सिद्धान्तमा पूर्ण विश्वास राख्नुहुन्थ्यो। यदि तिमीलाई केही चाहिएको छ भने तिमीले पहिले केही दिनु आवश्यक छ, उहाँले सधैँ भन्ने गर्नुहुन्थ्यो। जब उहाँको हात खाली हुन्थ्यो त्यति बेला पनि उहाँले आफ्नो चर्च या मन परेको धार्मिक संस्थालाई दान दिनुहुन्थ्यो। यदि मैले तपाईँ सामु कुनै विचार छोड्न चाहन्छु भने त्यो विचार यही हुनेछ, कुनै पनि बेला जब तपाईँलाई कुनै चिजको कमी या आवश्यकता महसुस भयो भने पहिले त्यस चिजलाई दिइहाल्नुहोस्। त्यो पछि बाल्टीहरूमा भरिएर तपाईँ सामु फर्केर आउनेछ। यो पैसा, मुस्कुराहट, प्रेम, साथीत्व सबैको बारेमा लागू हुन्छ। मलाई थाहा छ कुनै पनि मानिस यसो गर्न चाहँदैन, तर मैले यसै गरेको छु र यसबाट फाइदा पनि लिएको छु। मलाई विश्वास छ आदान प्रदानको सिद्धान्त सही छ। त्यसो हुँदा म ती चिज दिने गर्छु जुन मलाई चाहिएको हुन्छ। मलाई पैसा चाहिएको छ, त्यसैले मैले पैसा दिन्छु। त्यसपछि यो कैयौँ गुणा भएर मेरो सामु फिर्ता आउँछ। मैले बिक्री बढाउन चाहन्छु, त्यसैले कुनै अर्को मानिसको केही बेच्नमा सहयोग गरिदिन्छु, तब मेरो बिक्री बढिहाल्छ। म सम्पर्क बढाउन चाहन्छु र मैले अरू कसैलाई सम्पर्क बढाउन मद्दत गरिदिन्छु। जादु सरह मेरो पनि सम्पर्क बढ्न थाल्छ। मैले वर्षौँ पहिले एउटा भनाइ सुनेको थिएँ, ईश्वरलाई केही चाहिँदैन तर मनुष्यहरूले दिनुपर्छ। मेरो धनी बुबाले प्राय भन्ने गर्नुहुन्थ्यो, गरिबहरू धनीहरूभन्दा धेरै लोभी हुन्छन्। उहाँले यसलाई प्रश्न पार्दै भन्नुभयो, यदि कुनै मानिस धनी छ भने उसले अरूबाट चाहना गरिएको केही चिज दिइरहेको छ। मेरो जीवनमा मेरो तमाम वर्षहरूमा जब कुनै बेला पनि मैले पैसाको कमी या आवश्यकता महसुस हुन्छ भने मैले पहिला आफ्नो मनलाई गहिरिएर म के चाहन्छु भनेर बुझ्छु। त्यसपछि यसलाई दिने फैसलामा पुग्छु र जब मैले यसलाई दिन्छु तब सधैँ यो आफैतर्फ फर्किएर आइरहेको हुन्छ। यसले मलाई त्यस मानिसको कथाको याद दिलाउँछ जसले जाडोको चिसो रातमा दाउरा लिएर बसेको छ र सामुन्नेको बिस्तारै बलिरहेको चुलोलाई चलाउँदैछ। जब तिमीले मलाई तातो दिनेछौ तब मैले ल्याएका केही दाउरा भित्र जोड्नेछु। अनि जब पैसा, प्रेम, सुख, बिक्री र सम्पर्कको कुरा आउँछ तर हरेक मानिसले यही कुरा याद राख्नुपर्ने हुन्छ, जे तपाईँ चाहनुहुन्छ पहिले तपाईँले त्यसलाई दिनुहोस्, तब यो धेरै गुणा बढेर तपाईँतर्फ नै फर्कन्छ। यद्यपि केवल म के चाहन्छु भनी सोच्ने र यसलाई अरू कसैलाई कसरी दिन सकिन्छ भन्ने प्रक्रियाले म भित्र उदारताको ज्वार आउन थाल्छ। कुनै बेला मानिसलाई मलाई देखेर मुस्कुराइरहेको छैनन् भने म आरामले मुस्कुराउँदै हेल्लो भन्न सुरु गरिहाल्छु। तब जादुले झैँ मेरो छेउछाउमा अचानक मुस्कुराउने मानिसहरू जम्मा हुन थाल्छन्। तपाईँको दुनियाँ केवल तपाईँको दर्पण हो भन्ने कुरा साँचो हो। त्यसैले नै म भन्छु, सिकाउनुहोस् र तपाईँले पाउनुहुनेछ। मेरो अनुभवमा मैले सिक्नेहरूलाई जति गम्भीरताले जति धेरै सिकाउँछु, मैले पनि त्यति नै धेरै सिक्छु। यदि तपाईँ पैसाको बारेमा सिक्न चाहनुहुन्छ भने यसबारे अरू कसैलाई सिकाउनुहोस्। यस्तो गर्नाले तपाईँको दिमागमा धेरै नयाँ विचार र फर्मुलाको बाढी आउनेछ। कहिलेकाहीँ यस्तो पनि भनिएको छ, जब मैले दिएको छु केही पनि फर्केर आएको छैन, या जुन मैले पाएँ त्यो म चाहन्नथेँ। तर गहन जाँच र आत्मअवलोकनबाट मलाई थाहा भयो ती मामिलामा मैले दिनका लागि दिइरहेको थिएन, बरु पाउनको लागि दिइरहेको थिएँ। मेरो बुबाले शिक्षकहरूलाई सिकाउनु भयो र उहाँ एउटा महाशिक्षक वा मास्टर टिचर बन्नुभयो। मेरो धनी बुबा युवा महाशिक्षक वा मास्टर टिचर बन्नुभयो। मेरो धनी बुबाले युवालाई आफ्नो बिजनेस गर्ने तरिका सिकाउनु भयो। म पछाडि फर्केर हेर्छु, यो सिक्नेहरूको आफ्नो ज्ञानप्रतिको उदारता नै थियो, जसको कारणले उहाँहरू धेरै स्मार्ट बन्नुभयो। यस दुनियाँमा यस्ता शक्तिहरू पनि छन् जुन हामीभन्दा धेरै स्मार्ट छन्। तपाईँ यहाँ स्वयं आफ्नो प्रयासले पुग्न सक्नुहुन्छ, तर ती शक्तिको सहायताले यहाँ पुग्न धेरै सजिलो हुन्छ। तपाईँले गर्नुपर्ने यति मात्र छ, तपाईँ उदार हुनुहोस्। त्यसपछि ती शक्ति पनि तपाईँप्रति उदार हुनेछन्। हामीले भाग 10मा अध्याय 9बाट सुरु गर्नु अध्याय प्रस्तुत गर्यौं। तपाईँलाई यो अध्याय कस्तो लाग्यो? पक्कै पनि तपाईँले यस अध्यायबाट आफ्नो आर्थिक अवस्था र आर्थिक पाटोलाई माथि उठाउनको लागि केही बहुमूल्य टिप्सहरू अवश्य सिक्नुभयो होला। ती टिप्सहरू आफ्नो जीवनमा लागू गरेर तपाईँ पनि धनी बन्ने प्रयास गर्नुहोला र धनको महत्त्व पनि यस अध्यायबाट तपाईँले प्राप्त गर्नुभयो होला। तपाईँलाई यो पुस्तक कस्तो लाग्दैछ? यदि केही भन्नु छ भने तलको कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। तपाईँ हाम्रो भेट अर्को नयाँ भिडियोको साथमा हुनेछ। नमस्ते।